ॐ रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। आज रामनवमी पर्व, चैत्र शुक्ल पक्षको नवमी तिथि, चैते दशैं भनेर पनि हामीले मनाउँछौँ। यस शुभ अवसरमा सम्पूर्ण श्रोताहरूमा म जगदीश पौडेल पण्डित क्विन्स गोर्खा सिग्नल्सको नमस्कार। भगवान श्री रामलाई विष्णुको सातौं अवतारको रूपमा लिइन्छ र तिनै भगवान रामको जन्म दिवसलाई रामनवमीको रूपमा मनाइन्छ। र पुराणहरूमा उल्लेख भएअनुसार जब पृथ्वीमा साधु सज्जनहरूमाथि घोर विपत्ति आइपर्छ तब दुष्टको संहार गर्न र विपत्तिबाट साधु सज्जनको रक्षा गर्नका लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ। भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे अर्जुन, जब जब धर्मको ग्लानि हुन्छ तब अधर्मको नाश गर्नको लागि म आफूलाई सृजना गर्दछु र मैले साधुहरूको रक्षा गर्छु, दुष्टहरूको संहार गरेर त्यो धर्मको स्थापना गर्नको लागि म समय समयमा जन्म लिन्छु भनेर भगवानले कृष्ण अवतारमा भन्नुभएको छ। र यो पूर्वीय दर्शनशास्त्रहरूमा समाज विकासको चक्रिय धारणा व्यक्त भएको पाइन्छ, जसअनुसार समाज सत्य, त्रेता, द्वापर र कलियुगबाट गुज्रन्छ र एक चक्र पूरा भएपछि फेरि समाज सत्ययुगमा नै फर्कन्छ भन्ने विश्वास पाइन्छ। र भगवानले प्रतिज्ञा गरे अनुसार नै प्रत्येक चार युगको एक चक्रमा भगवान विष्णुका 10वटा अवतारहरू हुने गर्छन्। र श्रीमद् भागवत जहाँ भगवानको लीला वर्णन गरिएको छ, त्यस श्रीमद् भागवत ग्रन्थमा उल्लेख भए अनुसार भगवानका 10 अवतारहरू यस्ता रहेका छन्। मत्स्यकूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। माछो, कछुवा, वराह, नृसिंह, वामन, परशुराम, मर्यादा पुरुषोत्तम राम, कृष्ण, बुद्ध र कल्की भगवानको रूपमा भगवानले 10वटा अवतारहरू लिनुहुन्छ सज्जनको रक्षा गर्नका लागि र धर्मको रक्षा गर्नका लागि अनि दुष्टहरूको संहार गर्नको लागि। यस्तो प्रसङ्ग पाइन्छ। र जुन यस चौकडीमा यो सत्य, त्रेता, द्वापर, कली मध्ये हुने जम्मा 9वटा अवतारहरू भगवानले लिइसक्नु भएको छ भने अब 10औं अवतार भविष्यमा हुने कल्की अवतारको रूपमा भगवानले जन्म लिनुहुन्छ, अवतार ग्रहण गर्नुहुन्छ। अब आज रामनवमीको सन्दर्भ छ, त्यसैले हामीले राम अवतारको चर्चा गर्दछौँ। र पुराणहरूमा कथा प्रसङ्ग पाइन्छ कि भगवान हरि विष्णुका जय र विजय नाम गरेका दुईटा द्वारपाल थिए। सनक आदि ब्रह्मर्षिहरूको श्रापले गर्दा उनीहरू राक्षसको रूपमा पैदा भए र उनीहरूको नाम रावण र कुम्भकर्ण थियो र तिनीहरूको अत्याचारले सम्पूर्ण पृथ्वी र देवताहरू समेत भयभीत थिए। अनि यही भयलाई हटाउनका लागि, उनीहरूको अत्याचारबाट सम्पूर्ण पृथ्वीलाई मुक्ति दिलाउनका लागि भगवानले अयोध्याका राजा दशरथकी पत्नी कौशल्याको गर्भबाट मर्यादा पुरुषोत्तम रामको रूपमा अवतार लिनुभयो। यस्तो प्रसङ्ग पाइन्छ भगवान रामको अवतार हुनुमा। त्यस्तै अर्को प्रसङ्ग अनुसार भगवान विष्णुले नारदको श्राप सार्थक पार्नका लागि राम अवतार गर्नुभएको हो भनेर पनि भनिन्छ। अब किन यस्तो भयो त? नारदले किन श्राप दिनु पर्यो त भने नारदले सदैव नारायण नारायण भनेर जपेर हिँड्ने र उनलाई आफूले यो काम, क्रोध, लोभ, मोह आदि विकारहरू सबैलाई जितिसकेको छु भन्ने घमण्ड भएको थियो। अनि भगवानसँग उनले वैकुण्ठमा गएर पनि त्यही कुरा गरे, मैले त सबै कुरा जितिसकेको छु नि, मेरो कुनै कामना छैन, कुनै क्रोध छैन, कुनै लोभ छैन, मोह छैन मलाई भनेर उनले सुनाए। अनि भगवान मुसु मुसु हाँसेर बस्नुभयो। अनि नारद चाहिँ त्यहाँ त्यो कुरा सुनाएपछि त्यहाँबाट निस्के। अनि उनी जाँदै गर्दा त अन्तरिक्षमा एउटा राम्रो नगरी देखे। ओहो, यो नगरी यस्तो सुन्दर नगरी रहेछ, म कहिल्यै यहाँ गएको छैन, गएर हेर्नु पर्यो भनेर उनले त्यहाँ जाँदाखेरि त्यो बगैँचामा अत्यन्त सुन्दरी युवती देखे अनि उनीप्रति आकर्षित भए। त्यसपछि उनी तिनै सुन्दरीको पछि पछि जाँदाखेरि त्यो दरबार रहेछ, त्यो दरबारमा पुगे अनि त्यहाँका राजाले उनलाई एकदम सत्कारपूर्वक दरबारभित्र लगे। अनि उनलाई जानकारी भयो कि ती राजकुमारी रहेछिन् त्यहाँकी र राजकुमारीको विवाह गर्ने समय आएकोले स्वयंवरको आयोजना हुँदै रहेछ। अनि नारदलाई मनमा इच्छा भयो कि ती राजकुमारीलाई आफूले विवाह गर्न पाए हुन्थ्यो भन्ने भयो। अनि तर त्यस्तो सन्यासीलाई कसरी राजकुमारीले वरण गर्लिन् र वरण गर्ने छैनन् भनेपछि उनी सिधै भगवान विष्णु भएको ठाउँमा गए र भगवानलाई आफ्नो अनुहार भगवानको जस्तै बनाइदिनका लागि उनले भने। अनि भगवानले भन्नुभयो, नारद तिम्रो कल्याण होस् भन्नुभयो। त्यसपछि नारद पनि प्रसन्न हुँदै ल मैले राजकुमारी पाउने भएँ भनेर त्यहाँ स्वयंवरमा सहभागी हुनका लागि भनेर गए। अनि उनी त भगवान विष्णुको रूप पाएपछि त मलाई राजकुमारीले माला लगाइदिन्छन् भनेर राजकुमारहरूको पंक्तिमा अगाडि गएर बसे। तर जब राजकुमारी हातमा माला लिएर आइन्, उनी त अर्कोतिर फर्केर फरक्क फर्केर गइन्। अनि त्यस्तै त्यहीँ नजिक बसेका अर्का एउटा राजकुमारलाई उनले, एउटा युवकलाई उनले वरण गरिन्। अनि नजिकैको उनीसँगै बसेको राजकुमारले, तिमीले आफ्नो अनुहार कहिले ऐनामा हेरेका छैनौ, हेरेको भए त यहाँ नआउनु पर्ने भनेपछि उनी त्यहाँबाट उठेर गए र एउटा इनार रहेछ नजिकै, त्यही इनारमा आफ्नो मुख हेरेछन्। अनि अनुहार हेर्दा त बाँदरको जस्तो रहेछ। तब उनलाई भगवानसँग एकदमै रिस उठ्यो। रिस उठेपछि भगवानलाई गाली गर्नका लागि भनेर वैकुण्ठतिर जाँदै थिए, तर भगवान त तिनै राजकुमारीलाई लिएर आउँदै हुनुहुँदो रहेछ, बाटोमै भेट भयो। अनि भगवानले सोध्नुभयो, ए नारद तिमी ठिकै छौ भनेर सोद्धा त नारदको रिस अझै बढ्यो र उनले भगवानलाई एकदमै गाली गरे। अनि आफूलाई विवाह गर्न मन भएको भए मलाई आफ्नो रूप दिन सक्दिन भनेको भए त हुने थियो, मलाई किन बाँदरको रूप दिएर अपमान गर्नुभयो भनेर भगवानलाई पनि पृथ्वीमा जन्म लिनु परोस् र आफ्नो हराएकी पत्नी खोज्नका लागि बाँदरकै सहयोग लिनु परोस् भनेर श्राप दिए नारदले। अनि भगवानले पनि हाँसेर श्रापलाई स्वीकार गर्नुभयो र भन्नुभयो, म तिम्रो श्राप पूरा गर्नेछु। र भगवानले त्यसो भन्नासाथ ती राजकुमारी अलप भइन् अनि नारद पनि झसङ्ग भए। किन त भने भगवानले नारदको अभिमान नाश गर्नका लागि त्यो राज्य राजकुमारीको सृजना गर्नुभएको थियो। र भगवानले भन्नुभयो कि तिमीमा जुन अभिमान थियो त्यसको नाश गरेर तिम्रो भक्ति भावको रक्षा गर्नका लागि नै यो सबै लीला थियो भनेपछि नारदले पनि भगवानसँग द्वेष गरेकोमा आफूलाई माफ गरिदिनुहोस् भने र सधैँ भगवानको नाम स्मरण गरिराख्न सकौँ भनेर वर पनि मागे। र त्यसै कारणले गर्दा भनिन्छ कि भगवानले यो नारदको श्राप सार्थक पार्नका लागि मर्त्यलोकमा राजा दशरथ र रानी कौशल्याका छोराको रूपमा जन्म लिनुभयो। र त्यसपछि भगवानले गुरु विश्वामित्रको यज्ञमा विघ्न गर्ने सुबाहु आदि राक्षसहरूको वध गर्नुभयो। त्यसपछि जनकपुरमा भगवती सीताको स्वयंवरमा राखिएको भगवान शंकरको विशाल धनुषमा बाण सन्धान गरी धनुष भाँचेर सीतासँग विवाह पनि गर्नुभयो। र विवाहपछि अयोध्या फर्केर जब राज्याभिषेकको तयारी हुँदै थियो त्यही समयमा पिता दशरथबाट रामलाई 14 वर्षको वनवासको आज्ञा भयो र पिताको आज्ञा पालन गर्दै पत्नी सीता र भाइ लक्ष्मणका साथमा भगवानले वनको यात्रा गर्नुभयो। त्यसपछिका कार्यहरूलाई यो एक श्लोकी रामायणमा यसरी वर्णन गरिएको छ। आदौ राम तपोवनादिगमनम हत्वा मृगं काञ्चनम वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लंकापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननम एतद्धि रामायणम। राम वनमा प्रस्थान गरेपछि रावणका प्रमुख दुष्ट सम्बन्धीहरू खर र दूषण आदिको वध गर्नुभयो, जसले गर्दा रावण बहुत रिसायो र उसले सीतालाई हरण गर्ने योजना बनाएर मारीचलाई सुनको मृगको रूप लिएर आश्रम वरपर पठायो। अनि सीतालाई त्यस सुनको मृगप्रति आकर्षण भयो र त्यो सुनको मृग मारेर ल्याइदिन रामलाई भन्नुभयो।
राम पनि सुनको मृगको पछि लागे। अब हेर्नुहोस् त यहाँ कस्तो अचम्म भयो। लक्ष्मीलाई सुनप्रति आकर्षण भयो, सुवर्णप्रति आकर्षण भयो भनेदेखि लक्ष्मीपतिलाई पनि त्यसप्रति मोह भयो। नीति श्लोकमा भनिएको छ कि असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्ति काले धियोपि पुंसां मलिनो भवन्ति। सुनको मृग जन्मने कुरा असम्भव थियो, तर राम त्यसको पछि लागे, त्यो सुनको मृगमा लोभिए। प्राय विपत्ति नजिक आउन लागेको समयमा बुद्धिमान मनुष्यको पनि समझ कम हुन्छ। अब राम लामो समयसम्म नफर्केपछि सीताले लक्ष्मणलाई पनि दाजुको सहयोग गर्न भनेर पठाउनु भयो। अनि त्यही समयमा यता रावण आएर सीतालाई हरण गरेर लग्यो। अनि जब राम र लक्ष्मण कुटीमा फर्किनुभयो तब सीतालाई नदेखेपछि तब रामले अत्यन्त विलाप गर्दै सीतालाई खोज्न वन वनमा हिँड्नुभयो। त्यही क्रममा जटायुको दाह संस्कार पनि गर्नुभयो अनि कबन्धको संहार गरेर सुग्रीव आदि वानरहरूसँग पनि मित्रता गर्नुभयो। त्यसपछि बालीको वध गरेर अनि हनुमान सीताजीलाई खोज्नका लागि लङ्का गए। उनले त्यहाँ अनेक राक्षस सेनाको वध गरेर लङ्कामा आगो लगाएर सीतालाई भेटेर फर्के। यतातर्फ भगवान राम बाँदर सेना लिएर समुद्रको तटमा पुगे र तिनै बाँदर सेनाको सहायताले समुद्रमा पुल बाँधेर नल, सुग्रीव, हनुमान आदि प्रमुख वीर सेनाको साथमा लङ्का प्रवेश गर्नुभयो भगवान। अनि दुवैतर्फको सेनाको बीचमा घमासान युद्ध भयो र यस युद्धमा रामले रावण र कुम्भकर्णको वध गर्नुभयो र भक्त विभीषणलाई लङ्काको राजा बनाएर सीता र लक्ष्मणका साथमा अयोध्या फर्किनुभयो। अब यता पुत्र रामको वियोगमा पिता दशरथको मृत्यु भइसकेको थियो। त्यसै कारणले उहाँले आफ्नो राज्य राम राज्यको स्थापना गर्नुभयो। अब यसरी आजको दिनमा, यो रामनवमीको दिनमा यही कथा हामीले पढ्ने, सुन्ने, सुनाउने गर्दछौँ र भनिन्छ यसबाट नै हाम्रो मुक्ति हुन्छ। र जब हामीले भगवानको कथा पढ्छौँ, यो भगवानको कथाबाट हामीले व्यावहारिक जीवनमा उपयोगी व्यावहारिक शिक्षा लिन सक्छौँ र त्यसलाई मनन पनि गर्न सक्छौँ। त्यस्तै गरेर सैन्य जीवनमा पनि यसको विशेष उपयोगिता छ, त्यो कुरा हामीले सिक्न सक्छौँ। मुख्य गरेर यो चारवटा शिक्षा हामीले भगवान रामको जीवनबाट लिन सक्छौँ। पहिलो कुरा माता पिताको आदर र आज्ञा पालन। शास्त्रमा भनिएको छ मातृदेवो भव पितृदेवो भव। माता पितालाई देवता सरह मान, उहाँहरू देवता नै हुनुहुन्छ। र भगवान राम यही पिताको आज्ञा पालनबाट नै मर्यादा पुरुषोत्तम राम बन्नुभयो। उहाँलाई राज्यारोहण हुने अवसरमा 14 वर्षको लागि वनवासको आज्ञा भएको थियो पिताजीबाट, तर बिना कुनै प्रश्न एकदमै खुसी साथ पिताको आज्ञा पालन गर्नुभयो र उहाँ वन जानुभयो, वनवास जानुभयो। त्यस्तै अर्को शिक्षा हामीले लिने, दाजुभाइको बीचमा परस्पर विश्वास, सद्भाव र सहयोग छ भनेदेखि अनि निशर्त तथा निरपेक्ष प्रेम भाव छ भनेदेखि त्यसले नै हामीलाई मुक्ति प्रदान गर्दछ। भगवान राम र उनका भाइहरूको बीचमा मैले केही पाउनुपर्छ भन्ने भाव थिएन। सबै दाजुभाइहरू आफ्नो लागि भन्दा पनि आफ्ना अरू दाजुभाइहरूको खुसीको लागि सबै निस्वार्थ रूपले समर्पित थिए। उनीहरूमा निस्वार्थ प्रेम भाव थियो र दाजुभाइको बीचमा यही निस्वार्थ प्रेम भावले गर्दा नै भगवान रामलाई रावण विजय गर्नका लागि सहयोग पनि पुगेको छ। अब त्यसपछि अर्को, सुख र दुःख दुवै आगमा पाई हुन्, स्थायी होइनन् भन्ने कुरा पनि हामीले यसबाट बुझ्नुपर्छ। किन त भने सुख र दुःख यिनीहरू सधैँ स्थायी नहुने भएपछि सुख आएको बेलामा पनि आफूलाई संयमित राख्न सक्ने हुन्छ भनेदेखि दुःख परेको बेलामा पनि धैर्य राखेर त्यो दुःखको सामना गर्ने। किनभने स्थायी होइन भनेपछि सुखस्यानन्तरम दुःखम, दुःखस्यानन्तरम सुखम, यो एकपछि अर्को एकपछि अर्को आउँदै रहने हुन्छ। त्यसै कारणले गर्दा यो कुनै कुरामा पनि चिन्तित पनि नहुने अनि संयम पनि नगुमाउने यो हुनुपर्ने रहेछ। अनि त्यस्तै गरेर अब चौथो शिक्षा हामीले लिन सक्छौँ, सत्य अथवा न्यायको विजय हुन्छ जहिले पनि। विशेष गरेर हामी सैन्य क्षेत्रमा हुनेहरूका लागि युद्ध जित्नको लागि ठूलो र आधुनिक सैन्य बलले मात्र हुँदैन भन्ने कुरा हामीले भगवान श्री रामको कथा प्रसङ्गबाट बुझ्न सक्छौँ। रावणको बल, बुद्धि र रावणको सेना अत्यन्त विशाल थियो, तर भगवानले एकदमै आधुनिक हतियारहरूले युक्त नभएको भए पनि बानरी सेनाबाट नै भगवानले रावणलाई हराउन सफल हुनुभयो। र किन त भने जब सत्य र न्याय को पक्षमा हामी हुन्छौँ, सत्य र न्यायले एक आपसमा विश्वास प्रदान गर्दछ र नैतिक बल पनि प्रदान गर्दछ र यो कार्यमा उहाँलाई आफ्ना भाइहरूको पनि पूर्ण साथ थियो। त्यसै कारणले गर्दा नै भगवान रामले यस्तो राम रावणयोर युद्धम राम रावणयोरिव भनिएको छ। यस्तो अरू कुनै कुरासँग पनि, कुनै युद्धसँग पनि तुलना गर्न नसकिने युद्ध भगवान रामले युद्धमा विजय प्राप्ति गर्नुभयो। र अब यो रामनवमी पर्वको दिन, आजको दिनमा जसले भक्तिभावपूर्वक भगवान श्री रामको कथा पढ्छ, सुनाउँछ, सुन्छ भने उसलाई भगवत प्राप्ति भइहाल्छ। यस्ता भक्तवत्सल भगवान श्री रामले हामी सबैका शुभेच्छाहरू र मनोकामनाहरू पूर्ण गरिदिनुहोस् र हामीलाई हाम्रा सम्पूर्ण दुष्प्रवृत्तिहरूमाथि विजय प्राप्त गर्न सकौँ। रामनवमी अथवा चैते दशैं पर्वको हार्दिक मंगलमय शुभकामना।